यस कार्यक्रमका साथमा
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। टिभी टुडे एचडीको यो विशेष कार्यक्रम जनताका कुरामा हामी समसामयिक देशको विकसित घटनाक्रमसँगै समाजमा घटिरहेका विभिन्न विषयवस्तुमाथि पनि हामीले नियालिरहेका छौँ। अर्थात् त्यस विषयवस्तुमाथि हामीले आफ्ना धारणाहरूसँगै विभिन्न अतिथिहरूका पनि प्रतिक्रियाहरू राख्ने प्रयास सधैँ गर्दै आएका छौँ। र विकसित यो परिस्थितिलाई हेर्ने हो भने अहिलेको यो सिचुएसनमा आम जनता यतिखेर कोभिड-19 विरुद्धको यो लडाइँबाट अघि बढिरहेको अवस्था छ। प्रतिदिन 200 भन्दा बढी आम जनताले चाहिँ कोरोनाबाट मृत्युवरण गर्नुपर्ने यो दुःखद घडीमा साँच्चीकै स्वास्थ्य क्षेत्र तहस नहस देखिएको छ। आम जनताले अस्पतालमा आइसियु, बेड, भेन्टिलेटर र त्यसै गरी चाहिँ स्वास्थ्य उपकरणहरूको अभावका बीचबाट कोरोना विरुद्धको महामारीको लडाइँ लड्नुपर्ने यो विषम परिस्थितिमा हामी छौँ। साँच्चीकै भन्ने हो भने आम नेपाली जनताका बीच यतिखेर यो जुन सन्तास छ, एक किसिमको यो भय छ कि साँच्चीकै कोरोनाले जुन अवस्था सिर्जना गरिरहेको छ यो साँच्चीकै अब तेस्रो चरणमा जान्छ कि भन्ने कैयौँ विज्ञ डाक्टरहरू या चिकित्सकहरूको सल्लाह बमोजिम पनि तेस्रो भेरिएन्टको रूपमा चाहिँ नेपालमा थर्ड वेभ पनि सुरु भइसकेको छ भन्नेहरू धेरै छन्। यस्तो विषम परिस्थितिमा हामीले आफै सतर्क र सावधानी अपनाउनुको विकल्प नरहेको तपाईँ हामी सबैलाई थाहा छ। तसर्थ चाहिँ अत्यावश्यक कामभन्दा अन्य अवस्थामा बाहिर ननिस्क्यौँ र निस्किहाल्नु परे पनि मास्क, सेनिटाइज लगायत विभिन्न विषय यो जो चाहिँ स्वास्थ्यका मापदण्ड छन् यसलाई चाहिँ पालना गरौँ, यति भनिरहेको छु। विशेष गरी एकातिर चाहिँ कोरोना महामारीको यो लडाइँ लडिरहनु पर्ने जनताका बीचबाट अर्को चाहिँ भार यतिखेर थपिएको छ। अर्थात् वर्तमान राजनीतिक खिचलो यति धेरै बढ्यो कि नेपालको संविधानको धाराहरू नै यतिखेर कुन धारामा टेक्दाखेरि सरकार बन्छ र कुन धारामा चाहिँ टेक्दाखेरि सरकार बन्दैन भन्ने अन्यलताका बीचबाट केही समय पहिले संसदमा विश्वासको मत लिने काम गर्नुभयो प्रधानमन्त्रीले, विश्वास गुमाउनु भयो, तर उहाँ सत्तामा टाँसिरहनु भयो। त्यसपछि उहाँ अल्पमतको सरकार बन्नुभयो, अर्थात् संविधानको धारा 76 को 3 अन्तर्गत। त्यसपछि उहाँले चाहिँ 30 दिनभित्र विश्वासको मत लिनुपर्ने थियो, तर उहाँले विश्वासको मत नलिँदा र उहाँले चाहिँ संविधानको धारा 76 को 5 बमोजिम कुनै पनि व्यक्तिले संसदमा चाहिँ बहुमत सिद्ध गर्न सकेमा प्रधानमन्त्री हुन्छ भन्ने दाबी प्रस्तुत गर्न राष्ट्रपतिको आह्वानका बीच प्रधानमन्त्री केपी शर्मा ओली र प्रतिपक्षी दलका नेता सभापति शेरबहादुर देउवाको चाहिँ दाबी प्रस्तुत भयो, जहाँ चाहिँ 153 जना प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो 21 जना, 121 जना र त्यसै गरी 32 जना जनता समाजवादी पार्टीको सांसद रहेको दाबी गर्दै 153 को हवाला गर्नुभयो। तर यस बीचबाट नेपाली कङ्ग्रेसले अर्थात् विपक्षी गठबन्धनले चाहिँ 149 जना सांसदहरूको चाहिँ लिखित हस्ताक्षर प्रस्तुत गर्दा त्यसमा देखिएका कैयौँ विषयवस्तु नमिलेको राष्ट्रपतिले भनिरहँदा सरकार बन्न सकेन र अन्ततगत संविधानको धारा 76 को 7 बमोजिम यतिखेर संविधानको चाहिँ अर्थात् यो जुन प्रतिनिधि सभा थियो, प्रतिनिधि सभा संसद चाहिँ डिजर्भ भएको छ, अर्थात् यो चाहिँ फेरि चाहिँ समाप्त भएको छ र मध्यावधि निर्वाचनका निम्ति 2076 यो अब आउने खास गरी यो 78कै बीचमा चाहिँ कार्तिक 26 र त्यसै गरी मङ्सिर 3 गते दुई चरणमा निर्वाचन गर्ने समय तालिका बाहिर आइसकेको छ। यो निर्णयको चौतर्फी विरोध भएको छ र संविधानमाथि प्रहार भयो। राष्ट्रपति र प्रधानमन्त्रीको मिलो मतमा यो संविधानमाथिको कु हो भन्ने तर्क राखिरहँदा आजको विशेष वस्तु विशेष गरी खास गरी यो पछिल्लो समय कोभिड-19 विरुद्ध लड्नुपर्ने बेलामा सरकारले चाहिँ चालेका कदम र चाहिँ यतिखेर आम जनताको जीवन ठुलो या चुनाव चाहिँ महत्त्वपूर्ण, यसै विषय सन्दर्भमा कुराकानी गर्दैछौँ। कार्यक्रमलाई तयार पारेको एउटा विशेष रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। यसपछि पुनः कार्यक्रममा आजको अतिथिसँग उपस्थित हुनेछौँ। कार्यक्रमलाई तयार पारेको यो रिपोर्ट हेरौँ।
जेठ 7 को प्रधानमन्त्री पदको दाबीपछि मुलुक निर्वाचनको बाटोमा पुगेको छ। सरकारको सिफारिसमा राष्ट्रपतिबाट गैराती प्रतिनिधि सभा विघटन गरिएको छ। प्रतिनिधि सभा विघटनसँगै मध्यावधि निर्वाचन आगामी कार्तिक 26 र मङ्सिर 3 मा घोषणा गरिएको छ। पटक पटक सरकार गठन प्रक्रिया असफल भएको भन्दै राष्ट्रपतिबाट नयाँ निर्वाचनको मिति तय भएको हो। गएको पुस 5 मा प्रतिनिधि सभा विघटनपछि आलोचना खेपेको सरकारले पुनः संसद विघटन गरेपछि मिश्रित खालको विरोध भइरहेको छ। जेठ 7 मा गरिएको ओली देउवाको प्रधानमन्त्री दाबी पनि अधुरो रहेको भन्दै दुवै उम्मेद्वार अयोग्य भएका थिए।
ओली देउवाको उम्मेदवारी दाबीमा न्यूनतम बहुमत पनि नपुगेपछि नयाँ निर्वाचनमा जानु सरकारका लागि विकल्प भएको हुनुपर्छ। विघटित सरकारले नयाँ सरकार पनि दिन नसकेपछि सरकारका अघि राजनैतिक र संवैधानिक बाध्यता सिर्जना भएको हो।
बहुमतको स्पष्ट आधारहरू नदेखिसकेपछि राष्ट्रपतिले संविधान बमोजिम चुनावमा संसद विघटन गरेर चुनावमा जाने बाहेक अर्को विकल्प थिएन। त्यही हिसाबले यो निर्णय भएको हो। यो कसैको व्यक्तिगत खुसी खोजाइको कुरा होइन, कसैले व्यक्तिले चाहेर भएको पनि होइन। हाम्रो संविधानमा जे व्यवस्था थियो 76को 1 देखि 5सम्म जे व्यवस्थाहरू थिए ती व्यवस्थाहरू क्रमशः प्रयोग गर्दै जाने क्रममा चाहिँ 5मा जाँदा पनि नयाँ सरकार गठन गर्न सक्ने अवस्था भएन। त्यसले गर्दाखेरि संविधान त हामी चुनावमा जानुपर्ने परिस्थिति निर्माण भएको हो।
नयाँ संविधान जारी भएपछि राजनैतिक स्थिरताको अपेक्षा गरिएको थियो। स्थिरताका लागि संविधानमा 2 वर्षसम्म सरकार विरुद्ध अविश्वासको प्रस्ताव पेश गर्न नपाउने संवैधानिक व्यवस्था छ, तर संघीय निर्वाचनपछिको करिब 4 वर्ष राजनैतिक झगडामै मुलुकले समय बर्बाद गरेको छ। पद र प्रतिष्ठाका लागि दलीय झगडा कोरोना महामारी भन्दा बढी जोखिमपूर्ण बनेको छ। पार्टीभित्र र बाहिरबाट सरकार पक्ष र सरकार इतरका समूहबीच सडक, संसद र सरकारमै झगडा भए। यी झगडाको परिणामतः मुलुक अस्थिरतामै गिजोलिएको छ। यही दलीय झगडाले सरकार चुनाव गर्नतिर लागेको छ। यद्यपि मुलुक महामारीको भयबाट गुज्रिरहेको छ। बिरामी उपचार र उपकरणको अभावमा मृत्यु स्वीकार्न विवश छन्। देश ठूलो महामारीसँग जुधिरहेका बेला सरकारले संविधान र कानूनको मर्ममाथि प्रहार गरेको विपक्षीको सरकारमाथि संगीन आरोप छ।
मध्यरातमा प्रतिनिधि सभा विघटन गरेर मध्यावधि निर्वाचनको घोषणा भएको छ। यो असंवैधानिक छ, अलोकतान्त्रिक छ, गैर राजनीतिक पनि छ। आज नेपाली जनता कोरोनाको महामारीमा छन्। थुप्रैले मृत्युवरण गरिसके, कतिपय हस्पिटलको बेडमा भेन्टिलेटर, अक्सिजन, औषधि उपचार नपाएर छटपटाइरहेका छन् भने थुप्रै मजदुरहरू, बेरोजगारहरू भोकले मरिरहेका छन्। सरकार भनेको चाहिँ आफ्नो सत्ता र कुर्सी र सत्ताको लागि निर्वाचनको ढ्वाङ पिटिएको छ। यसले मुलुकलाई द्वन्द्वमा धकेल्दैछ, मुलुकमा अर्को खालको अस्थिरतातर्फ जाँदैछ।
राजनैतिक सङ्कटका लागि निर्वाचनमा जानु सरकारका अघि बाध्यता पनि हुन सक्छ, तर सरकारबाट घोषित निर्वाचन हुन्छ या हुँदैन त्यो अहिले नै भन्न सक्ने अवस्थामा छैन। त्यसैमा पनि महामारीको विकराल अवस्थामा सरकारको प्राथमिकतामा चुनाव नपर्नुपर्ने हो, तर संसदीय झगडाले नयाँ सरकार पनि नबन्ने अवस्था भएको आडमा संसद विघटन गरी निर्वाचन घोषणा गरिएको छ।
आदरणीय दर्शक महानुभावहरू, यो छोटो हाम्रो रिपोर्ट थियो, यहाँहरूको माझमा हामीले प्रस्तुत गरेको विशेष रिपोर्ट। यो रिपोर्टमा चाहिँ धेरै कुराहरू हामीले निहाल्ने प्रयास र प्रस्तुत गर्ने प्रयास गऱ्यौँ। विशेष गरी टिभी टुडे एचडीको यो विशेष कार्यक्रम जनताका कुरामा पछिल्लो समय देशमा चुनाव आवश्यक हो या जनताको जीव र जीवन बचाउनु पर्ने महत्त्वपूर्ण यो समयमा किन देश चाहिँ चुनावमा होमियो त? के साँच्चीकै अहिलेको अवस्थामा चाहिँ सरकार नटिक्न सक्ने या बन्न नसक्ने अवस्था थियो त? प्रधानमन्त्री केपी शर्मा ओली र वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको चाहिँ जुन प्रधानमन्त्री मन्त्रीपरिषदको सिफारिस र राष्ट्रपतिको चाहिँ तोकका बीचबाट संसदलाई चाहिँ भङ्ग गरिएको छ, संसद अन्त्य भएको छ, अर्थात् संसदलाई समाप्त पारिएको छ र यतिखेर देश चुनावतिर होमिएको छ। अहिलेको आवश्यकता के हो? किन सरकार चाहिँ यसरी चाहिँ संविधानको धाराहरू मिच्दै कु गर्न पुग्यो त? यिनै विषय सन्दर्भमा कुराकानी गर्दैछु। यतिखेर हामीसँग वरिष्ठ अधिवक्ता एवं अभियन्ता पनि हुनुभएको र विशेष गरी यो पछिल्लो समयका घटनाक्रमको बारेमा सही र सटिक विश्लेषण गर्न सक्ने यस्तो प्रबुद्ध व्यक्ति डाक्टर सुरेन्द्र भण्डारी हाम्रो टेलिफोनमा हुनुहुन्छ। उहाँलाई म यो विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु। भण्डारीज्यू, यहाँलाई स्वागत छ यो विशेष कार्यक्रममा।
धन्यवाद हजुर, धन्यवाद।
अब यो संसद डिजर्भ भएको छ, अर्थात् संसदलाई भङ्ग गरिएको छ, यो संविधान त हो या यसमा पनि अहिले पनि मनपरी भयो, अर्थात् यो चाहिँ अलिकति बलमिचाइ भयो?
यहाँ दुईटै कुरा भएको छ। प्राविधिक रूपमा भन्ने हो भने संविधान सम्मत देखिन सक्छ प्राविधिक रूपमा भन्ने हो भने, तर राजनीतिक रूपमा भन्ने भने विभिन्न किसिमका चलखेल, बलमिच्याइ, छलकपट, षड्यन्त्र यी सबै कुराहरू भएका छन्।
आहा,
समग्रतामा मेरो दृष्टिकोण चाहिँ के हो भने संविधान नै असफलताको सङ्घारमा पुगिसक्यो। धारा 76 को प्रयोग को कारणले गर्दाखेरि संविधान एउटा मृत्युको शैयामा संविधान उभिएको छ, राजनीति असफल भएको छ, संसद काम गर्न नसक्ने भएको छ, सरकार बन्ने र चल्न नसक्ने भएको छ, राजनीतिक दल र संसदहरूको बिचमा र कार्यपालिकाको बिचमा सम्बन्ध एउटा विशृङ्खलित अवस्थामा पुगेको छ। Floor cross चरम भएको छ। यसले के देखाउँछ भने यो सिङ्गो मुलुकको अहिलेको शासन व्यवस्था, संविधान र राजनीतिक प्रणाली चाहिँ धाराशायी भएको यसले देखाउँछ।
अब यो संविधानमाथि कु भयो भन्ने विषयहरू पनि छ, अहिले यसलाई मान्न मिल्छ या अलिकति चतुराई चाहिँ बढी देखिएको हो?
अब यसमा चतुर्याई बेसी देखिएको, संविधानमाथिको कु म देख्दिनँ, किनभने 76(5) अन्तर्गतको सरकार बन्न नसके पछाडि जाने 76(7) नै हो। प्राविधिक रूपमा यो ठिक छ, प्राविधिक रूपमा, तर यहाँ जुन किसिमका चलखेल भयो त्यो चाहिँ गलत छ। जस्तो भनौँ एमालेका 26 जना सांसदले देउबाजीलाई समर्थन गर्नु भएको छ, यो त तथ्य हो, यो त फ्लोर क्रसिङको पनि चरम रूप हो। अब यस्तो किसिमको काम गर्न पाइँदैन संसदीय शासन प्रणालीमा। यो निर्दलीय व्यवस्था होइन, यो बहुदलीय व्यवस्था हो। सांसदहरू चाहिँ संसदमा नियुक्त भएकै दिनदेखि संसदीय दलभित्र बस्छन्, उनीहरूले संसदीय दलको व्हिप लाग्छ। त्यसैले यो चाहिँ चरम अराजकता हो एउटा। भने अर्कोतिर जसपाको 12 जना देउवालाई समर्थन गर्ने, तिनै 12 जना सहितको 32 जनाले ओलीजीलाई समर्थन गर्ने, यो कस्तो नौटङ्की हो, यो कस्तो एउटा अराजकता हो। यसले के देखाउँछ भने ओलीजी पनि बहुमतमा हुनुहुन्न, शेरबहादुरजी पनि बहुमतमा हुनुहुन्न। उहाँहरूका आफ्ना तिगडम, बठ्याइ, चलाख्याइ, छलकपट, धुर्त्याइ यी सब कुराले गर्दाखेरि उहाँहरूले संविधान र संविधानको प्रक्रियालाई परास्त गर्नुभयो। आफू सत्तामा पुग्न र बस्नका लागि जे पनि गर्ने जुन प्रवृत्ति देखाउनु भयो त्यसले संविधानलाई र यो सिङ्गो शासन व्यवस्थालाई नै उहाँहरूले धाराशायी बनाउनु भएको छ।
अब अहिले सबै राजनीतिक दल प्रबुद्ध व्यक्ति तपाईँहरू पनि भनिरहनु भएको छ, विभिन्न एङ्गलबाट चाहिँ यसको विश्लेषण भइरहेको छ। डाक्टर साहब, म अलिकति क्लियरिटी चाहन्छु, खास गरी राष्ट्रपतिज्यूको भूमिका सशक्त भएन, प्रभावकारी भएन, पार्टीको चाहिँ एउटा गुट जस्तो देखियो, उहाँ चाहिँ निष्पक्ष हुनु भएन, स्वतन्त्र रहनु भएन भन्ने आलोचना टिका टिप्पणीलाई तपाईँ कसरी हेर्नुहुन्छ डाक्टर साहब?
त्यो एकदमै सही हो, किनभने हाम्रा राष्ट्रपति, प्रधानमन्त्री, क्याबिनेटले राति 12 बजे, 12:30 बजे, 1 बजे मिटिङ बस्ने काम गर्ने जुन काम गरेका छन्, यो काम नागरिकहरूको जीवन बचाउन, कोभिडबाट रक्षा गर्नका लागि, मुलुकका अन्य समस्या समाधान गर्नका लागि गरिदिएको भए कति राम्रो हुन्थ्यो। तर आफ्नो स्वार्थ सिद्ध गर्नका लागि, ओलीजीको स्वार्थ सिद्ध गर्नका लागि जसरी राष्ट्रपतिले काम गरिरहनु भएको छ, यो चाहिँ एउटा अनहोली अलायन्स, उहाँहरूको बिचमा अनहोली पोलिटिकल अलायन्स देखिएको छ, जुन मुलुकको लागि एउटा दुर्भाग्यपूर्ण कुरा हो, सिस्टम र संविधानको लागि दुर्भाग्यपूर्ण कुरा हो।
अब के हुन्छ डाक्टर साहब, जस्तो अब देश चुनावतिर होमिएको छ, एकातिर कोरोना महामारीको यो सङ्कटबाट हामी प्रतिदिन 200-250 जना मान्छे चाहिँ मृत्युवरण गर्नुपर्ने अर्थात् कोरोनाबाट ज्यान गुमाउनु पर्ने यस्तो दुःखद घडीमा यो राजनीति जुन देखियो, नौटङ्की जस्तो नाटकै जस्तो देखियो, एउटा भनौँ लाज मर्दो नाङ्गो नाच चाहिँ भइरहँदाखेरि यो अहिलेको आवश्यकता थियो कि यो बाध्यता हो कि यो रचिएको चाहिँ बाह्य डिजाइनको चाहिँ एउटा खेल थियो, के लाग्छ डाक्टर साहब तपाईँलाई?
यो राजनीतिज्ञहरूको असफलता, उहाँहरूले राजनीति गर्न नजानेको, उहाँहरूको राजनीति चाहिँ पैसा कमाउने, आफ्नो स्वार्थ सिद्धि गर्ने, राज्यलाई लुट्ने एउटा चरम विशृङ्खलतामा परिणत भएको परिणाम हो। वास्तवमा यसको पछाडिको तथ्य के हो भन्दाखेरि मुलुकको हाम्रो राजनीति चाहिँ मुलुकको आफ्नो इतिहास, आफ्नो गौरव, आफ्नो परम्परा, मुलुकको थट अनुसार भयो कि विदेशी वाद, सिद्धान्त, विदेशी विचार र विदेशीहरूको इसारामा राजनीति गरियो। यो कारणले गर्दा हाम्रो राजनीति पूर्ण रूपमा असफल भएको छ। त्यही कारणले अब यसको विकल्प के हो भने मुलुकको
मलाई डाक्टर साहब, जस्तो यो राजनीति असफलता हो या व्यवस्था नै फेलियर हो त?
दुइटै हो, राजनीति पनि असफल, व्यवस्था पनि फेलियर भएको हो। अब यसको विकल्प चाहिँ के हो भने मुलुक सुहाउँदो, मुलुकको इतिहास बोकेको, मुलुककै थट बोकेको यो मुलुक बनाउने विचार, जस्तो पृथ्वीनारायण शाहले यो मुलुकको एकीकरण गरे, पृथ्वीनारायण शाहले जुन किसिमका नीतिहरू अगाडि सारे, जसरी हामी कहिले पनि विदेशीसँग पराधीन हुनु परेन, त्यो विचार पृथ्वीनारायण शाहको विचार, राष्ट्रिय एकताको विचार, राष्ट्रिय एकीकरणको विचार, स्वाधीनताको विचार, स्वाभिमानको विचार अर्थात् पृथ्वी पथ बोकेर यही विचारका आधारमा अब राजनीतिक दल स्थापित हुनुपर्छ। र नेपालका लागि नेपाली हामी राजनीतिक दलमा स्थापित भएका छौँ, हामी राजनीतिक सङ्गठनको रूपमा आइसकेका छौँ। त्यसैले अबको विकल्प हामी मुलुककै स्वाधीनतालाई ध्यानमा राखेर, मुलुकको एकतालाई ध्यानमा राखेर राजनीति पनि आफ्नै माटो बमोजिमको, आफ्नै इतिहास र परम्परा, स्वाभिमान बमोजिमको राजनीतिक विचार हुनुपर्छ, मौलिक राजनीतिक विचार हुनुपर्छ भनेर हामीले पृथ्वी पथका आधारमा नेपालका लागि नेपालीलाई, नेपालका लागि नेपाली राजनीतिक दलको रूपमा बनाएका छौँ। र अबको विकल्प भनेको हामी हौँ र यहाँहरूले पनि यो विषयमा अब छलफल चलाइदिनु पर्यो।
होइन, हामी त छलफल गरिरहेका छौँ, जनताले विकल्प खोज्छन् या खोज्दैनन् यो चुनावले बताउला, तर यतिखेर संवैधानिक विषयलाई लिएर के हामी अदालतमा थप यसका रिभ्यूका लागि होस् या पुनर्स्थापना गर्ने सवालमा या प्रधानमन्त्रीको यो कदम चाहिँ फेरि असंवैधानिक भयो या गलत गरियो राष्ट्रपतिज्यूबाट भनेर हामी अदालतको ढोका घटघटाउन सक्ने, जान सक्ने ठाउँ कति छ डाक्टर साहब?
अब 149 जना नै जाने तयारी गरिरहनु भएको छ भन्ने मिडियामा आएको छ, कोही पनि जान सक्छ। मलाई लाग्छ थुप्रै रिटहरू पर्छन्। अदालत कुनै प्रेडिक्टेबल छैन, किनकि अदालतले जस्तो पनि निर्णय गर्न सक्छ। एनसेलको बारेमा 5 जना न्यायाधीशले गरेको निर्णय अर्को 5 जनाले उल्टाए। अब केही समय अगाडि 7जना मन्त्रीहरूलाई इन्ट्री अर्डर जारी गरे पाउँ उनीहरूलाई काम गर्न दिनु हुँदैन भनेर चारवटा रिट निवेदनमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले इन्ट्री अर्डर दिनु भएन। भोलिपल्ट अर्को रिट निवेदनमा फेरि उहाँ आफैले इन्ट्री अर्डर दिनुभयो। त्यसले अदालत त प्रेडिक्टेबलै छैन, यो अदालतले के गर्छ के गर्दैन भन्न सकिने अवस्था नै छैन। सिङ्गो राज्य फेलियरको अवस्थामा छ। त्यसले रिट निवेदन जान सक्छ, भोलि फेरि संसद पुनर्स्थापित हुन पनि सक्छ, नहुन पनि सक्छ। यो कुनै सिद्धान्तका आधारमा काम गरिरहेको छैन, संविधानका आधारमा मुलुकले काम गरिरहेको छैन, मान्छेका इन्ट्रेस्टको आधारमा काम गरिरहेको छ।
अब डाक्टर साहब, झन्डै यो पिरियड भनौँ न, अब 3.5 वर्ष 1.5 वर्ष अझै बाँकी थियो। यस समय अवधिकै बिचमा चाहिँ संसदलाई चाहिँ अब चलायमान बनाउन सकेनौँ या भनौँ बाध्यताले हामी मध्यावधि निर्वाचनमा जानुपर्ने भयो। कार्तिक 26 र मङ्सिर 2 का 3 का लागि चाहिँ यो मिति तय भइसकेको या सिफारिस भइसकेको अवस्था छ। यस्तो परिस्थितिमा चाहिँ तपाईँलाई के लाग्छ, जनताको अभिमत अनुसारको राजनीतिक दलहरूले काम गर्न सके कि सकेनन्, या यो बिचमा राजनीतिक दल कहाँ कहाँ फेल भयो, के लाग्छ तपाईँलाई?
राजनीतिक दल त पूर्ण रूपमा फेल भए, उनीहरू भ्रष्टाचारमा डुबे, उनीहरू नागरिक विरोधी काममा डुबे, राष्ट्र विरोधी काममा डुबे, उनीहरूले मुलुक र राष्ट्रको लागि केही पनि गरेनन्, सत्ताको खेलभन्दा अरू केही पनि गरेनन्। त्यसैले उनीहरू त पूर्ण रूपमा असफल भए। त्यसैले अबको इलेक्सनको एजेन्डा भनेको भ्रष्टाचारीलाई हराउँ भन्ने एजेन्डा हुन्छ। त्यसमा अब कुनै पनि दल अहिले सत्तामा बसेका ओलीजी हुन् कि शेरबहादुरजी हुन् कि जुनसुकै जी हुन्, अब यिनीहरूको कुनै पनि चान्स छैन। अब एउटा नयाँ शक्ति उदाउँछ।
भने जनताले अल्टरनेटिभ कुनै विकल्प हेर्न सक्ने सम्भावना देख्नुहुन्छ डाक्टर साहब तपाईँ?
त्यो शक्ति भनेको मैले देख्छु त्यो विकल्प हामी हौँ, हामीले त्यो विकल्प दिन्छौँ। मुलुकका सबै मानिसहरू जोडिनुपर्छ, यहाँले त्यो विषयमा विचार प्रवाह गरिदिनुपर्छ। अब यो 31 वर्षसम्म शासन सत्ता गर्नेबाट केही पनि हुँदैन, यिनीहरूलाई परास्त गर्नुपर्छ। यो मुलुकको मौलिक राजनीतिक विचारका आधारमा मुलुकको राजनीतिलाई सञ्चालित गरिनुपर्दछ, असल शासन दिनुपर्दछ। अब यो संविधान, यो सत्ता, यो सरकार असफल भइसकेको छ, दलहरू नेताहरू असफल भइसकेका छन्। त्यसैले यिनीहरूबाटै अब राजकाज हुन्छ, यिनीहरूले नै राज्य चलाउँछन्, यिनीहरूबाटै सिस्टम चल्छ भन्ने कुरा चाहिँ यो एउटा परिकल्पना मात्रै हो। यिनीहरूले धेरै ठुलो मुलुकलाई धोका दिएकाले यिनीहरूलाई परास्त गर्नु चाहिँ अबको मुलुकको आवश्यकता हो। यो विकल्प होइन कि मूलधार हो।
अन्त्यमा डाक्टर साहब, जस्तो अहिले पनि जनता चाहिँ एकातिर भनौँ न यो अस्पतालमा आइसियु बेडहरूदेखि लिएर विभिन्न आफ्नो स्वास्थ्यको लागि लडिरहनु भएको छ, अहिले पनि राम्रोसँग उपचार नपाइरहेको अवस्था, हामी कोभिड विरुद्धको लडाइँमै छौँ। यस्तो परिस्थितिमा यो चुनावमा जाने विषयलाई जनताले चाहिँ आउँदो यो अबको 6 महिना 8 महिनाभित्र हुँदैछ, यो जुन 7-8 महिनाको यो पिरियडमा यो चुनावलाई चाहिँ जनताले बिर्सेर पनि फेरि त्यही गर्लान् कि तपाईँलाई के लाग्छ? यो अहिले पेन्डामिकको सिचुएसनमा जनताले भोग्नु परेको भोग र रोगको दुइटै समस्याका बीचबाट चाहिँ जनताले के साँच्चीकै मूल्याङ्कन गर्नेछन् भन्ने आशा गर्नुहुन्छ तपाईँ?
यसमा दुई तीनवटा कुरा, यो चुनाव गर्ने समय होइन। मानिसहरू, नागरिकहरू कोभिडले मरिरहेछन्, यत्रो एउटा सन्तास छ, यो चुनाव गर्ने समय थिएन। तर यो चुनावमा कसले पुर्याए? यिनै दलहरूले पुर्याए, यिनीहरूको सत्ताको छिनाझाप्टीले यहाँ पुगेको छ। तर यो चुनाव गर्ने समय होइन। तर यस्ता मान्छेहरू राजनीतिमा यसरी असफल भएका, यस्ता विकृत, चरम पद लोलुप यस्ता व्यक्तिहरूलाई संसदमा राख्ने, यिनीहरूलाई मन्त्री बनाउने, शासन दिने पक्षमा म छैन। त्यसैले संसद डिजोल्युसनको पक्षमा म हिजो पनि थिएँ, आज पनि छु। म निर्वाचनको पक्षमा हिजो पनि थिएँ, आज पनि छु। किनभने यस्ता व्यक्तिलाई निर्वाचनबाट हटाउनु पर्दछ। त्यसैले जुन संसद विघटन भएको छ त्यसको पक्षमा म अहिले पनि छु। तर जुन तरिकाले संसद विघटन भयो, राति 12 बजे जुन एउटा खेल रचेर जसरी भयो, यसको विपक्षमा छु म। यो तरिका र प्रक्रिया गलत छ।
हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जनताले यी सबै कुराको चाहिँ लेखाजोखा राखुन् हामी चाहन्छौँ। डाक्टर साहब समय दिनुभयो, म धन्यवाद दिन चाहन्छु यहाँलाई।
यहाँलाई पनि धन्यवाद हजुर, नमस्कार, नमस्कार।
Thank you so much, thank you so much.
हस्।
यतिखेर हामीसँग डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्थ्यो, अधिवक्ता। उहाँसँग यो विकसित घटनाक्रम जसरी आज देश चुनावमयतिर हिँडेको छ, अर्थात् चुनावतिर हिँडेको छ, जनता एकातिर भोक र रोगको यो शिकारको बीचबाट हामी लडिरहेका छौँ। यस्तो विषम परिस्थितिमा आजको आवश्यकता चुनाव थियो या भनौँ जनताको जीवन सुरक्षा गर्नुपर्ने ठाउँमा राजनीतिक दल किन सुझबुझ अपनाउन सकेन? रातिको 12, 12:30 बजे, 1 बजे राति गरिने यो निर्णयले जनतामा आज के म्यासेज गएको छ? के साँच्चीकै हामीले खोजेको लोकतन्त्र यही हो त? हामीले ल्याएको गणतन्त्र यही हो? यो व्यवस्थामा यस्तै हुन्छ त? आज व्यवस्थामाथि प्रश्न खडा भएका छन्। हेर्नुहोस्, हामीले लामो त्याग र तपस्याबाट प्राप्त गरेको यो लिखित संविधान आज संविधानका अक्षर अक्षरमा चाहिँ व्याख्या र बहस गर्नुपर्ने समय आइसकेको छ। यो संविधानले दिएका कैयौँ राम्रा पक्षका बीचबाट पनि आज संविधानलाई चाहिँ हामीले कैयौँ प्रश्नहरू खडा गर्ने ठाउँमा हामी पुगेका छौँ। वास्तवमै यतिखेर चुनावका लागि जसरी देश अब होमिएको छ कि साँच्चीकै कोरोना नियन्त्रण नहुँदै या कोरोनाको तेस्रो वेभको रूपमा आइरहेको यो सङ्क्रमणको बीचबाट देशका जनता, आम नागरिकले चुनावको सामना गर्न सक्छन् त? के चुनावमा चाहिँ राजनीतिक दलहरूकै पिछुलग्ग हुन्छन् त? यी भने त अझ प्रश्न बाँकी नै छन्। तर जुन विषम परिस्थिति यतिखेर सिर्जना भएको छ यो आफैमा यतिखेर सोचनीय विषय बनेको छ। किनभने राजनीतिक दलले सुझबुझ अपनाउनु पर्ने बेलामा किन चाहिँ यसरी चाहिँ संसद डिजोल्युसन गरेर अर्थात् संसदलाई भङ्ग गरेर किन चाहिँ यतिखेर चुनावतिर देश होमियो त? यो एउटा गौण र महत्त्वपूर्ण प्रश्न हो। यो प्रश्नका कैयौँ आयामहरू छन्, यी प्रश्नका पछाडि कैयौँ प्रति प्रश्नहरू हुन सक्छन्, किनभने आम जनताले हेरिरहेकै विषय हो। हामीले हेऱ्यौँ यो पछिल्लो 4-6 महिना पहिलेबाटै जनताहरू कहिले सडकमा आउने प्रतिगमनका विरुद्ध, कहिले चाहिँ अब सरकारको समर्थनमा देखिए, तर आखिर जनतालाई चाहिँ समस्या पर्दा आज राजनीतिक दलहरू चाहिँ आफ्नो कुर्सी बचाउन र चाहिँ आफ्नो सत्ता टिकाउनका निम्ति जसरी चाहिँ जनताको जीवनभन्दा ठुलो यो संविधानमाथि प्रहार भयो या संविधानका बर्खिलाप भयो या संविधानले दिएका कैयौँ अधिकारलाई चाहिँ कुल्चिँदै रातिको 12-1 बजे राति जुन निर्णय गर्नुभयो, यो निर्णय चाहिँ आफैमा चाहिँ अशोभनीय छ भनेर कैयौँ व्यक्तित्वहरूले भनिरहनु भएको छ। राजनीतिमा तिगडमबाजी पनि चल्छ। हेर्नुहोस्, राजनीतिमा विभिन्न किसिमका चाहिँ खेलहरू हुन्छन् जुन खेलको हामी दर्शक बनिरह्यौँ र विगत यो केही समय यता जुन पछिल्लो 1-1.5 महिना हामीले हेऱ्यौँ, खास गरी संसद पुनर्स्थापनापछि अर्थात् गत फागुन 23 पछिको यो परिस्थितिमा चाहिँ जसरी सरकार बनिहाल्नु पर्थ्यो बन्न सकेन र राजीनामा दिनु पर्थ्यो, त्यहाँ पनि नैतिकता देखिएन। र अन्य सवालमा पनि कुरा गर्ने हो भने खास गरी नेपालका राजनीतिक दलहरूले समयमै सुझबुझ नअपनाउँदा या यो परिस्थितिमा चाहिँ पूर्ण काल नहुँदै अर्थात् अल्पकालमै या मध्यकालमै चाहिँ यतिखेर संसद चाहिँ डेजुलेसन भयो, अर्थात् संसद चाहिँ भङ्ग भयो, चुनावतिर देश छिन्यो। यस्तो परिस्थितिमा चाहिँ हामी विभिन्न व्यक्तित्वहरूका प्रतिक्रिया लिँदैछौँ र यो विषम परिस्थितिमा चाहिँ संसद भङ्ग र अहिलेको निर्णय कति सुझबुझ रह्यो राष्ट्रपति र प्रधानमन्त्रीको भूमिकाको सवालमा र आजको यो परिस्थितिमा चाहिँ जनताको जीवन ठुलो या चुनाव ठुलो, यी लगायतका विषय प्रसङ्गमा कुराकानी गर्दैछौँ। हामी खास गरी यो देखिएको समस्याको सवालमा रहेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। अब देशमा चाहिँ के हुन्छ त, राजनीति कतातिर जान्छ, जनताको जीवन के हुन्छ, किनभने यतिखेर कोभिड-19 विरुद्ध जनता तडपिरहेको अवस्था छ। हेर्नुहोस्, जनता चाहिँ भोकभोकै मरिरहेको अवस्था छ, जनता एकातिर अस्पतालमा चाहिँ बेडहरू नपाएर मरिरहेको अवस्था छ। यस्तो यो सिचुएसनमा हामीले चाहिँ जनताका लागि गर्नुपर्ने यो राजनीति किन हामीले चाहिँ अरूका लागि गरिरहेका छौँ? कसैको डिजाइनमा हो कि साँच्चीकै नेपाली जनताको भावना र चाहना अनुसार हो, यो भने समय परिस्थितिले बताउनेछ। र हामी हाम्रो मास्टर कन्ट्रोल रुमसम्म लाग्छ हाम्रो आजको अतिथिसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। विभिन्न अतिथिसँग हामी संवाद गर्ने यो कार्यक्रममा प्रयास गरिरहेका छौँ। विशेष गरी यो यतिखेरको यो पेन्डेमिकको सिचुएसनबाट नेपालको राजनीतिले जुन मोड लिएको छ, यो सवालमा भने हाम्रा प्रश्नहरू बाँकी छन्, यस सवालमा कुराकानी गर्दैछौँ। आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी यो पछिल्लो समयको पेन्डेमिकको सिचुएसनबाट चाहिँ देशमा राजनीति उथलपुथल पनि भएको छ। यस परिस्थितिलाई चाहिँ राजनीतिक दलका नेताहरूले कसरी हेर्नुभएको छ? यतिखेर हामीसँग नेकपा एमालेका नेता युवराज गेवाली हाम्रो टेलिफोनमा हुनुहुन्छ, उहाँलाई म welcome गर्न चाहन्छु। गेवाली सर, यहाँलाई स्वागत छ यो विशेष कार्यक्रममा।
हजुर, धन्यवाद।
अब गेवालीजी, जस्तो अहिलेको यो परिस्थितिमा चाहिँ सरकार नबन्न सक्ने अवस्था, प्रधानमन्त्रीको दाबी प्रस्तुत गरेको थियो, त्यहाँ पनि तपाईँहरूलाई फ्लोर क्रस गर्नुभयो, तपाईँहरूले पार्टीलाई धोका दिनुभयो, राष्ट्रपतिले मान्नु भएन, यी लगायतका विषय प्रसङ्गसहित आज संसदलाई चाहिँ डेजुलेसन गरियो, अर्थात् संसद भङ्ग भयो। यो निर्णय सही कि गलत, किन यसरी चाहिँ यो निर्णय विवादमा तानियो ल भन्नुहोस् त?
वास्तवमा अहिलेको अवस्थामा कोरोनाको महामारीबाट देश आक्रान्त छ, जनताहरू मरिरहेछन्, व्यापक रूपमा चाहिँ ठुलो सङ्कट एउटा देशमा आइरहेको छ जनताको माथि।
आहा
यस्तो बेलामा चुनावको घोषणा गर्नु, संसद विघटन गर्नु, योभन्दा लज्जाजनक कुरा केही पनि हुँदैन। त्यसो भएर हाम्रो प्रयत्न के थियो भने केपी ओलीजी पुस 5 मा जसरी उहाँले संसद विघटन गर्नुभयो त्यही कुरा दोहोऱ्याउन उहाँ खोजिराख्नु भएको थियो।
आहा आहा
पटक पटक उहाँले भन्नु पनि भएको थियो कि मैले जे काम गरेका थिएँ त्यो सही गरेका थिएँ र पऱ्यो भने फेरि पनि म संसद विघटन गरेर मध्यावधिको चुनावमा जान्छु भनेर उहाँले पटक पटक बोल्नु पनि भएको थियो। र सबै उहाँका क्रियाकलापबाट चाहिँ यो लोकतन्त्रलाई चाहिँ उहाँले खतरा पुर्याइराख्नु भएको छ। उहाँ कुनै पनि बेला फेरि पनि संसद विघटन गरेर चुनावमा जाने त्यो कुरा गर्न सक्नुहुन्छ।
यो विकल्प थियो त
त्यसो त्यसलाई रोक्न खोजेका थियौँ हामीले त्यसलाई रोक्न खोजेका थियौँ। हामी त्यसलाई
गेवालीजी, तपाईँहरूले आज रोक्न त खोज्नुभयो, तर पार्टीका विरुद्ध तपाईँहरू जानुभयो, तपाईँहरूको चाहिँ आज राजनीतिक क्रियाकलापहरूलाई नजिकबाट जनताले हेरिरहेका होलान्, म धेरै टिका टिप्पणी गर्ने पक्षमा छैन, तर यस्तो परिस्थितिमा चाहिँ आज प्रधानमन्त्रीले गरेको गत पुस 5 गतेको निर्णय ठ्याक्कै दोहोरिरहँदा या दोहोरिने यो क्रममा भइरहँदाखेरि साथीको प्रधानमन्त्री सही ट्र्याकमा हुनुहुन्छ या व्यवस्थामाथिको यो प्रहार हो? अब यो व्यवस्था ध्वस्त हुन्छ, के हुन्छ?
यो उहाँको चाहिँ यो व्यवस्थामाथि पनि प्रहार हो, यो देशैमाथि प्रहार हो, कम्युनिस्ट आन्दोलनमाथि प्रहार हो, यो तिनै चिजमाथि प्रहार भइरहेछ। त्यसो भएर त्यो फेरि नहोस् भन्नको लागि चाहिँ हामीले बारम्बार उहाँलाई त्यो घटना चाहिँ नदोहोरियोस्, त्यसको लागि शेरबहादुरजीलाई प्रधानमन्त्री बनाएर हुन्छ कि अरू कुनै उपायबाट हुन्छ कि यो घटना नआओस् भन्नको लागि चाहिँ हामीले गरेका थियौँ।
आहा
र 149 जनाको चाहिँ हस्ताक्षर गराएर चाहिँ बुझाएको हो। तर केपी ओलीजी भन्ने हुन्थ्यो मेरो बहुमत छ, मैले बहुमत पुर्याएको छु भनेर भन्ने हुन्थ्यो। तर अहिले आएर अब संसद विघटन गरिएको छ र यो संविधानमाथि प्रहार गरिएको छ, संविधान विपरीत काम भएको छ, संविधानलाई चाहिँ लत्याउने काम भएको छ।
किन यस्तो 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 किन गर्नुभयो?
त्यसको चाहिँ
प्रधानमन्त्रीज्यूको यो चतुर्याई किन आयो? राष्ट्रपतिज्यूले राति मध्यराति चाहिँ यो निर्णय किन गर्नुभयो? किन यस्तो भयो? के साँच्चीकै संसदमा चाहिँ विकल्प दिन नसक्ने परिस्थिति थियो त गेवालीज्यू?
होइन, संसदमा विकल्प दिइसकेका थियो, 149 जनाको हस्ताक्षर गरेर बुझाइसकेका थियो, विकल्प थियो। तर उहाँ चाहिँ के भन्दाखेरि त्यो विकल्पमा जान चाहनु भएन। त्यसो भएर म भनिदिन्छु उहाँले संविधान उल्लङ्घन गर्नुभयो, संविधानमाथि प्रहार गर्नुभयो। त्यसरी यसको सर्वत्र विरोध गर्नुपर्छ, आलोचना गर्नुपर्छ, भइ पनि रहेछ। सबै राजनीतिक पार्टीहरू जो लोकतन्त्र चाहन्छन्, जो देशभक्त छन्, ती सबैले एकताबद्ध भएर अब उहाँको यो कदमको विरोध गर्नुपर्छ र यो उहाँ अब चुनाव हुन सक्दैन र उहाँले चाहिँ अब अध्यादेशबाट मुलुक चलाएर चाहिँ एउटा गम्भीर सङ्कटमा मुलुकलाई पुर्याउन खोज्दै हुनुहुन्छ। त्यसबाट सिङ्गो देश एकदम चनाखो हुनु जरुरी छ र यो कदमको विरुद्ध सँगै देश उत्रिनु जरुरी छ। अब अहिले यद्यपि कोरोनाको कारणले सडकमा आउने अवस्था छैन, तर पनि सबैले आवाज निकाल्नुपर्छ, हरेक ठाउँबाट हरेक क्षेत्रबाट सबैले आवाज निकाल्नुपर्छ। यो यसको चाहिँ तीव्र विरोध गर्नुपर्छ।
अब जस्तो 153 उहाँले दाबी गर्नुभएको थियो प्रधानमन्त्रीमा, प्रधानमन्त्री स्वयं केपी शर्मा ओलीले, उहाँले तपाईँहरूलाई चाहिँ संसद दलको नेताको हैसियतले उहाँले आफ्नो सांसदहरू हो, आफ्नो पार्टीको सदस्य हो भन्न पाउनुभयो र अर्कोतिर चाहिँ अब जसपाको पनि उहाँले 32 जनाको दाबी प्रस्तुत गरिरहँदाखेरि के साँच्चीकै नेपालमा जुन देखियो खेल हिजो साँझसम्म अबेर 5-6 बजेसम्म पनि आशा थियो राष्ट्रपतिज्यूले केही न केही सुझबुझ निकाल्नुहुन्छ, परामर्श लिइरहनु भएको छ भन्ने कुरा थियो, तर अन्ततगत राष्ट्रपतिज्यूले चाहिँ यो कसैसँग पनि यो बहुमत नरहेको अर्थात् त्यो उहाँहरू दुवैजनाको दाबी प्रस्तुत पुग्न सकेन भन्ने तर्क राख्नु कति जायज थियो त?
यो नाजायज छ, यो त बिल्कुल गलत छ। र प्रधानमन्त्रीजीले 153 छ भनेर भन्नुभएको थियो, त्यो नक्कली कुरा थियो, त्यो जालसाजीको कुरा थियो। र यसमा प्रधानमन्त्री राष्ट्रपतिको मिली दुईजना मिल्नु भएको छ यसबारेमा। देशको लोकतन्त्रलाई चाहिँ खतम गर्नको लागि दुईजना मिल्नु भएको छ। त्यसो भएको हुनाले यो प्रतिगमनको यात्रा हो, यो यसको चाहिँ सर्वत्र विरोध आलोचना भइ पनि रहेछ, यसको सबै तर्फबाट विरोध हुनुपर्छ।
अब जस्तो गेवालीज्यू अहिले पनि हेर्ने भने तपाईँहरूले पार्टीको फ्लोर क्रस गरिदिनु भयो, पार्टीको व्हिपभन्दा बाहिर जाने, पार्टीलाई असहयोग गर्ने, पार्टीको यो भित्रको तपाईँहरूको विवाद मिलिरहेको परिस्थितिमा चाहिँ तपाईँहरूले खास गरी अब डाक्टर खिमलाल देवकोटालाई जिताउने सवालमा होस्, सायद तपाईँहरूको यो फ्लोर क्रस गरेर चाहिँ आफ्नै पार्टीका विरुद्ध गएर चाहिँ प्रधानमन्त्रीका विरुद्ध गठबन्धन, विपक्षी गठबन्धनका उम्मेदवार रहनुभएका अब भनौँ न शेरबहादुर देउवालाई सहयोग गर्न पुग्नुभयो, यो हेर्दाखेरि चाहिँ किन तपाईँहरूले चाहिँ धोकाधडी गर्नुभयो, किन चाहिँ पार्टीभित्र बेइमानी काम गर्नुभयो भनेर आरोप लागिरहेको छ? हेर्नुहोस् के भन्नुहुन्छ तपाईँ?
पार्टीभित्र अन्तर सङ्घर्ष चलेको कारणले सिङ्गो लोकतन्त्र खतरामा पार्नु हुँदैन, लोकतन्त्रमाथि प्रहार गर्नु हुँदैन, संविधानमाथि प्रहार गर्नु हुँदैन, संसदबाट निकास निकाल्नुपर्छ। यदि हाम्रो तर्फबाट गल्ती कमजोरी भएको छ, केही भएको छ भने कारवाही त हामीमाथि हुनु पर्यो नि। लोकतन्त्रमाथि कारवाही गर्ने हो र संसदमाथि कारवाही गर्ने हो, संविधान मिच्ने हो र? यदि कहीँ पार्टीभित्र भएको छ भने त्यो पार्टीभित्रको कारवाहीको विषय हो, त्यो त हामी सहन तयार छौँ र हामीले के गर्नुपर्ने गर्छौँ। तर उहाँले जसरी लोकतन्त्र सिद्ध्याउन खोज्नुभयो, संविधान सिद्ध्याउन खोज्नुभयो, त्यसो भएर उहाँको विरोध हामीले गरिराखेको।
होइन, संसदीय व्यवस्थामा पार्टीको व्हिप पार्टीको निर्णयभन्दा बाहिर जान मिल्छ भने गेवालीज्यू?
त्यसले गर्दाखेरि देशै बर्बाद गर्न खोजिसकेपछि, लोकतन्त्र खतम गर्न खोजिसकेपछि, कम्युनिस्ट आन्दोलनै खतम गर्न खोजेपछि जुन नेताले
ए प्रधानमन्त्रीले यो देशै यो व्यवस्थालाई नै ध्वस्त पार्नुभयो भन्ने यहाँहरूको मूल्याङ्कन हो त त्यसो भए केपी ओलीले?
होइन, जुन नेताले संविधानै खतम गर्न खोजिरहेछ, लोकतन्त्रै खतम गर्न खोजिरहेछ भने अनि त्यस्तो अवस्थामा त्यो नेताको विरोध नगरेर के गर्ने त?
अब कसरी एकता अगाडि बढ्छ ल मलाई भन्नुहोस् त। अब पार्टीभित्र अन्तरसङ्घर्ष जारी छ, एकातिर कारबाहीको डन्डा पनि बर्सिने सम्भावना पनि प्रबल देखिरहँदा प्रधानमन्त्री त अब देशलाई चुनावतिर लगिसक्नुभयो, कार्तिक 26 र मङ्सिर 2-3 तिर पुर्याइसक्नुभयो, यस्तो परिस्थितिमा अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू ल भन्नुहोस् त?
अब यो चुनाव भनेको नौटङ्की हो, यसो चाहिँ चुनाव हुने पनि होइन, गर्नको लागि गरे पनि होइन। यस्तो कोरोनाको महामारीको बेलामा कहीँ चुनाव हुन्छ? के सम्भव छ? त्यो सम्भवै छैन। यो गलत छ र यो बेठिक छ। त्यसको लागि चाहिँ के कारवाही गर्नु भोग्नुपर्ने त्यो हामी तयार छौँ। तर लोकतन्त्र जोगाउनको लागि अझ पनि हामी समग्र अरू सबै राजनीतिक पार्टी, सबै नागरिक समाज सबैसित मिलेर अगाडि बढ्न तयार छौँ।
अब यो पार्टीभित्रको विवाद मिलाउने कार्यदलहरूको बैठक पनि चलिरहेको परिस्थिति थियो, अब के हुन्छ गेवालीज्यू?
त्यो त हामीले चाहेकै हो नि। वास्तवमा जेठ 2 गतेको चाहिँ अवस्थामा फर्केर, 75 साल जेठ 2 गतेको अवस्थामा फर्केर नेकपा एमालेलाई एकताबद्ध बनाऊ भनेर हामीले सुरुदेखि नै उठाएको, तर केपीजीले त्यो मान्नु भएन, स्वीकार गर्नु भएन। पछि आएर म जेठ 2 को कुरा मान्छु, लो कार्यदल बनाऊ भनेर कार्यदलको छलफल चलिरहेको थियो, कार्यदलको बैठकहरू बसिरहेको थियो। यही बिचमा उहाँले फेरि संसद विघटन गर्नुभयो।
अब यो परिस्थितिबाट ज्ञवालीज्यू तपाईँहरू पार्टीभित्रै बस्ने कि नयाँ स्वरूप अनुसार चाहिँ अब पार्टीलाई चाहिँ कुन धारा कुन प्रवाह या कसरी चाहिँ अगाडि बढाउने, के छ तपाईँहरूको राजनीतिक कार्यदिशा?
अब हाम्रो राजनीतिक कार्यदिशा चाहिँ अब स्पष्टै छ। अब जेठ 2 गते फर्किने अवस्था आउँछ भने त्यसको लागि आज पनि हामी तयार छौँ, तर त्यो सम्भावना धेरै टर्दै गएको छ। त्यसो भएको हुनाले नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइबाट एकीकृत गर्दै अगाडि बढाउनुको लागि चाहिँ हामीले अब उपाय खोज्नुपर्छ, बाटो खोज्नुपर्छ। अब हामी सधैँभरि चाहिँ अब केपीजीको आश गरेर बस्ने स्थिति पनि छैन। यदि सम्भव हुन्छ भने अझै पनि हामी त्यो प्रयास गर्छौँ, तर त्यो सम्भावना धेरै टर्दै गएको छ। हेरौँ के हुन्छ।
अब यो भने अलिकति जनताले बुझ्ने कुरा भने पार्टीलाई फुटाएर हुन्छ कि पार्टीबाट चाहिँ विद्रोह गरेर कुनै अन्य शक्तिसँग या माओवादी केन्द्रसँग एकताको प्रक्रियालाई अगाडि बढाउने सङ्केत हो यो?
पार्टीलाई एकताबद्ध बनाउनुको लागि त अहिलेसम्म हामीले प्रयत्न गरिरहेका छौँ, त्यसैको लागि त कार्यदल बनाएको हो नि। तर उहाँले पार्टीलाई एकताबद्ध बनाउनुको बदला संसद विघटन गरेर चाहिँ मध्यावधिको निर्वाचनतिर जुन यात्रा उहाँले सुरु गर्नुभयो, त्यसपछि त स्वत समस्या त उहाँले सिर्जना गर्नुभयो।
अब तपाईँहरूको राजनीति भविष्य सकिन्छ है भन्नेहरू पनि छन्, सायद त्यो आलोचना गलत हुन सक्छ या उहाँहरूले अब स्वाभाविक रूपमा भन्लान् तपाईँहरू चाहिँ भने लड्डुलाल हो भन्ने जस्ता तर्कहरू राखिरहेछन्।
है होइन होइन होइन
म माफी चाहँला यो शब्द प्रयोग गरिरहँदा कैयौँले चाहिँ तपाईँहरूलाई खिसीट्युरी पनि गरिरहेको म देख्छु। यस्तो परिस्थितिमा पार्टीभित्रैका कार्यकर्ता एउटा समूहले तपाईँहरूलाई खिसीट्युरी गरिरहेको अवस्था छ, हेर्नुहोस् यसले के सङ्केत गर्छ?
होइन, खिची टिउरी त जसले पनि जसलाई गर्न सक्छ, हामीले पनि उहाँहरूलाई गर्न सक्छौँ। उहाँहरू प्रतिगमनको यात्रामा अगाडि बढेर चाहिँ कुनै लक्ष्यमा पुग्न सकिँदैन। त्यसो भएर हामीलाई राजनीति गर्न चाहिँ कसैले छेक्दैन, राजनीति गर्नको लागि कसैले छेक्दैन। हाम्रो निष्ठा, हाम्रो आदर्श मूल्य मान्यतालाई कसैले रोक्न सक्दैन, छेक्न सक्दैन। हामीले जुन दिन राजनीति सुरु गरेका थियौँ स्थिति धेरै कमजोर, धेरै अप्ठ्यारो अवस्थामा चाहिँ गरेका हौँ र लामो समय काम गर्दा अनेक किसिमका चाहिँ घुम्की र मोडहरू भए ती सबलाई चिरेर हामी यहाँसम्म आएका छौँ। त्यसो भएको हुनाले एउटा राजनीतिक व्यक्तिलाई, मुलुक र जनताको लागि चाहिँ काम गर्ने व्यक्तिलाई कुनै पनि तागतले, शक्तिले रोक्न सक्दैन भन्ने कुरा चाहिँ विभिन्न घटनाक्रमबाट आजसम्मको इतिहासबाट प्रमाणित भइसकेको छ। त्यसो भएको हुनाले हामी राजनीतिक प्राणी हौँ, हामीले जनताको लागि, देशको लागि अझै पनि अगाडि बढ्छौँ, आशावादी छौँ हामीहरू, हामीमा निराशा छैन।
अब अन्त्यमा जाँदा जाँदै तपाईँहरू विपक्षी गठबन्धनतिर बढी नै बढी झुकाव देखिनुभयो, यस्तो हेरिरहँदा अब चाहिँ विपक्षी गठबन्धनको मोर्चा बनेर चाहिँ वर्तमान प्रधानमन्त्री एवं यो एमालेका विरुद्ध नै सङ्घर्ष गर्ने हो त त्यसो भए?
होइन, हामी एमालेको विरुद्ध होइन, केपी ओलीजीको र राष्ट्रपतिजीको जुन प्रतिगामी कदम छ, क्रियाकलाप छ, त्यसको विरुद्ध हो। र त्यसको लागि हामी सबै देशभक्त नेपालीहरू, सबै लोकतन्त्र प्रेमी नेपाली जनताहरू, सबै राजनीतिक पार्टीहरू, सबै वामपन्थी शक्तिहरू सबैसित एकताबद्ध भएर यो प्रतिगमनको यात्रालाई रोक्ने, मुलुकलाई बर्बादी हुनबाट जोगाउने काममा चाहिँ हामी सबैसित मिलेर अगाडि बढ्न तयार छौँ।
अब यो जनताको एउटा प्रश्न छ सर, अब मैले यहाँनिर जोड्नै पर्छ। आज कोरोना महामारीबाट जनता प्रत्येक दिन चाहिँ 200-250 जना मान्छे मरिरहेको अवस्था छ, यो पेन्डामिकको सिचुएसनमा हामी छौँ। आज राजनीति सुझबुझ गर्नुपर्ने, राजनीतिक दलहरूले चाहिँ चतुराई गर्नुपर्ने या राजनीतिलाई सही ट्र्याकमा राख्नुपर्ने ठाउँमा हामीले गरेको यो नाटक मञ्चन जस्तो एक किसिमको यो खेलले चाहिँ जनता दर्शक बने, रमिते जस्तो बने, अभिभावक पाएनन्। यो देशमा हामीले राजनीति कसका लागि र किन गरिरहेका छौँ? आज चुनाव आवश्यक हो या जनताको जीवन ठुलो हो?
जनताको जीवन ठुलो, जनताको जीवन बचाउनुको लागि नै हामीले काम गर्ने हो। त्यसो भएर नि हामीले बारम्बार भनिरहेछौँ कि यो चुनावमा जाने बेला होइन, अहिले संसद विघटन गर्ने बेला होइन, बरु संसदको बैठक बसेर जनताको उपचारको लागि, यो समस्या हल गर्नुको लागि चाहिँ हामीले के गर्नुभयो, त्यहाँबाट उपाय खोज्नु पर्ने थियो, संसदको बैठकबाट उपाय खोज्नुपर्ने थियो। तर उहाँले त्यो नगरेर यस्तो अप्ठ्यारो अवस्थामा पनि चाहिँ चुनावमा जान्छु भनेर जुन संसद विघटन गर्नुभएको छ, यसैलाई हाम्रो यही कुराको हाम्रो विरोध हो। र अहिले चाहिँ जनताको समस्या हल गर्नलाई चाहिँ कोरोनाको महामारीलाई नियन्त्रण गर्नको लागि लाग्नुपर्ने हो। तर प्रधानमन्त्रीजी र राष्ट्रपतिजी यी सबै कुराको लागि व्यवस्था गर्दै उल्टो बाटो हिँड्नुभयो।
हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु समयको लागि।
धन्यवाद।
Thank you so much. यतिखेर हामीसँग नेकपा एमालेका नेता युवराज ज्ञवाली हुनुहुन्थ्यो, उहाँसँग हामीले यो विकसित घटनाक्रमको बारेमा हामीले कुराकानी गऱ्यौँ र अब के हुन्छ देशमा चाहिँ, देशको के सही दिशातिर राजनीति जान्छ या भनौँ फेरि यो व्यवस्थामाथि नै प्रहार भयो, व्यवस्था नै ध्वस्त हुन्छ, लोकतन्त्र गणतन्त्रमाथि नै खतरा आयो भन्ने सवालमा रहेर कुराकानी गऱ्यौँ। कार्यक्रममा म छोटो व्यापारिक विश्राममा जान्छु, ब्रेकपछि पुनः आउँछु।
उफ, नेट छैन, रिपोर्ट पो कसरी पठाउने?
समृद्धि, समथिङ रङ? किन टेन्सन लिएको? एन्टी 4G छँदैछ नि।
4G मोबाइलमा पो छ, रिपोर्ट चाहिँ ल्यापटपमा छ।
कुल, म हटस्पट अन गरिदिन्छु। तिमीहरू हटस्पट वाइफाई कनेक्ट गरेर मजाले इन्टरनेट चलाउन सक्छौ।
Thanks Bikram, thank you Nepal Telecom.
Nepal Telecom, राष्ट्रको सञ्चार।
जिन्दगी ठट्टा होइन, त्यसैले यस विकराल महामारीमा घरभित्रै बसी सुरक्षित कारोबारको लागि ग्लोबल आइएमई ब्याङ्कको मोबाइल ब्याङ्किङ एप प्रयोग गरौँ। आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित राख्न सहयोग पुऱ्याउँ। Global IME bank.
मैले प्राविधिक सरलाई बोलाएको छु नि।
नमस्ते।
नमस्ते। किन, केही बिग्रेको छैन त?
उहाँ अफिसमा नेपाल टेलिकमको FTTH जडान गरेर माहौलै खुसियाली छ। अब हाम्रो घरमा पनि आजै जडान गर्नु पर्यो। मैले त उहाँ सरलाई लिएर आएको जडान गर्नलाई। बिमला, नेट आयो?
आयो आयो।
नवीनतम प्रविधिको नेपाल टेलिकमको FTTH मार्फत एकैसाथ इन्टरनेट, टेलिफोन र टेलिभिजन पनि प्रयोग गर्न सकिन्छ। घर घरमा फाइबर सेवा, नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
आदरणीय दर्शक महानुभावहरू, यतिखेर तपाईँहरू टिभी टुडे एचडीको यो विशेष कार्यक्रम जनताका कुरा हेर्दै हुनुहुन्छ र जनताका कुरामा हामी समसामयिक देशको परिघटना घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्ने प्रयास गरिरहेका छौँ र विकसित यो घटनाक्रममा यतिखेर प्रधानमन्त्री र राष्ट्रपतिको यो विशेष यो जुन कदम रह्यो, यो कदम चाहिँ यतिखेर विवादमा तानिएको छ। मध्यराति तानाशाह शैलीमा, ज्ञानेन्द्र शाहीको चाहिँ शैलीमा चाहिँ यो निर्णय भएको विपक्षीहरूले आरोप लगाइरहँदा यतिखेर साँच्चीको यो निर्णय आज किन यति अपरिहार्य बन्यो त, किन यसरी चाहिँ देश चुनावमय बन्न पुग्यो, अर्थात् चुनावतिर देश गयो भन्ने सवालमा कुराकानी गर्दैछु। यतिखेर हामीसँग नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेल हुनुहुन्छ, उहाँलाई म welcome गर्न चाहन्छु। पोखरेलज्यू, यहाँलाई स्वागत छ यो विशेष कार्यक्रममा।
हस्, धन्यवाद छ।
अब देश चुनावमय बन्ने देखिएको छ, देशलाई आज आवश्यकता अस्पतालमा बेड, आइसियु या भनौँ उपचार गर्नुपर्ने बेला देशको राजनीतिलाई चाहिँ उपचार गर्नुपर्ने यस्तो परिस्थिति आयो, किन आयो यस्तो परिस्थिति?
यो पहिलो कुरो त तपाईँले भन्नुभयो चुनावमय देखा परेको छ भन्ने कुरा, यो सत्य होइन। किन देशले अहिले चुनाव चाहेको होइन, देशले उपचार चाहेको हो। देशका जनताले बाँच्न चाहेका छन्, राष्ट्रिय सार्वभौमिकताको रक्षा गर्न चाहेका छन्। अहिले सबैभन्दा महत्त्वपूर्ण कुरो नेपाली जनतालाई जिउने हक सुरक्षित गरिदिने कुराहरू। त्यो भनेको अहिले कोभिड महामारीका विरुद्ध अक्सिजन नपाएर प्याक प्याक परेर गाडीमा मरेका छन्, अस्पतालको बेडमा गएर मरेका छन्, अस्पतालको ढोकामा मरेका छन्। वर्तमान सरकार नेपाली के अरे केपी ओलीको नेतृत्वको सरकार, यसमा कुनै पनि प्रकारको संवेदनशीलता छैन। ऊ आफूलाई तानाशाही बनाएर सत्ताको सुखभोग गर्न चाहन्छ, सत्ताको चाहिँ नि ऊ चाहिँ नि सत्तालाई चाहिँ नि लम्ब्याउन चाहन्छ। त्यो हो मुख्य कुराहरू।
अब पोखरेलजी, मलाई भन्नुहोस् त, अहिले तपाईँहरूको राजनीति बिरामी पर्यो, आज कोरोना लाग्यो नेपालको राजनीतिलाई, राजनीतिक दलहरूको सुझबुझ भएन।
त्यस एकदम सही हो, तपाईँले भनेको कुरा सही हो। नेपालको राजनीतिमा कोरोना लाग्यो, नेपालको लोकतन्त्रमा कोरोना लाग्यो, नेपालको संविधानमा नै कोरोना लाग्यो। त्यो कोरोनाको मूल भाइरस भनेको केपी ओली र त्यो प्रवृत्ति हो। त्यसमा अन्तर्राष्ट्रिय शक्तिहरू पनि मुछिएका छन्। नेपालको राष्ट्रिय सार्वभौमिकता, नेपाली जनताको लोकतन्त्र, नेपाली जनताले प्राप्त गरेको युद्ध र आन्दोलनबाट प्राप्त गरेको अधिकार, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिक प्रतिनिधित्व, यी कुराहरू मन नपरेका तत्त्वहरूले नेपाललाई ध्वस्त पार्नका निम्ति, नेपाललाई अरू मुलुकहरूको अधीनस्थ बनाउनका निम्ति यो षड्यन्त्र गरिरहेका छन्।
अब यो संविधान संविधान संविधान
त्यसको मूल पात्र, त्यो षड्यन्त्रको पात्रको रूपमा, गोटीको रूपमा प्रयोग भएको केपी ओली र केपी ओली प्रवृत्ति हो।
अब मलाई एउटा कुरा भन्नुहोस् त पोखरेलज्यू, जस्तो अहिले पनि संविधानलाई चाहिँ हामीले औँला उठाउने ठाउँ रह्यो त त्यसो भए, किनभने विकल्प हामीले दिन सकेनौँ। हिजो पनि दाबी प्रस्तुत गरिरहँदा हामी फ्लोर क्रस गरेर कैयौँ सांसदहरू आए, तर पनि राष्ट्रपतिज्यूको भूमिका चाहिँ प्रभावकारी भएन क्या।
होइन, तपाईँले एउटा कुरा के भने नेपालको संविधान धारा 76(5) मा त्यहाँ फ्लोर क्रसको कुरा हुँदैन। त्यहाँ त संसदमा भएका राजनैतिक शक्तिहरू कुनै व्यक्तिले पनि उम्मेदवार दिन सक्छ, दाबी गर्न सक्छ। व्यक्तिलाई राजनैतिक दलको सिफारिस चाहिँदैन र त्यसो हुँदाखेरि त्यो व्यक्तिको समर्थनमा आउने कुनै पनि सांसदहरूलाई पार्टीको व्हिप लाग्दैन। तर राष्ट्रपतिजीले केपी ओलीको नितान्त निजी सेक्रेटरी जस्तो गरेर, निजी सेक्रेटरी, प्रधानमन्त्रीको निजी सेक्रेटरी जस्तो गरेर उहाँले जुन कुराहरूको निर्णय गर्नुभएको छ त्यो असंवैधानिक छ, त्यो अलोकतान्त्रिक छ। नेपालको संवैधानिक इतिहासमा यो कालो धब्बाको रूपमा रहेको छ।
यो किन यस्तो भयो? के साँच्चीकै हामी विकल्प नदिन सक्ने या राष्ट्रपतिज्यूले चाहिँ हामीले अन्य
विकल्प दिएको हिजो त प्रष्ट रूपमा विकल्प दिएको छ। बहुमत सदस्य मात्रै होइन, यथेष्ट बहुमत 149 जनाको हस्ताक्षर सहित राष्ट्रपति कहाँ पुगेको छ र केपी ओलीले फर्जी रूपबाट नाम मात्रै, सङ्ख्या मात्रै, मान्छेको नाम के अरे दस्तखत होइन, 153 जना मसँग छन् भनेर 121 जना आफ्नो पार्टीको र 32 जना के अरे
जनता समाजवादी पार्टी।
सङ्घीय समाजवादी पार्टीको चाहिँ नि, सङ्घीय राष्ट्रिय जनता पार्टीको चाहिँ नि सङ्ख्या दिएको, त्यहाँ उनीहरूको हस्ताक्षर दिएको होइन। त्यस कारणले त्यसलाई राष्ट्रपतिले बदनियतपूर्ण त्यसलाई इन्टरटेन गरेर यो बाजिएको कारणले गर्दाखेरि कसैको दाबी पुगेन भनेर भन्नु नै असाध्यै अलोकतान्त्रिक, असाध्यै निरङ्कुश शैलीमा त्यो कुराहरू गरिएको छ।
अब बाहिर पब्लिकमा हेर्दाखेरि चाहिँ, यसो हेर्दाखेरि चाहिँ यसलाई अन्यथा नलिनु होला, सबैभन्दा चतुर र चलाखीका साथ खेलाडी त खतरै देखिनुभयो त। साँच्चीकै कुनै एकजना व्यक्ति या मन्त्रीले भन्दै हुनुहुन्थ्यो फुटबलको प्ले नै हो भन्नुहुन्थ्यो उहाँकै सरकारको मन्त्रीले, त्यस्तै देखियो उहाँले, जताबाट पनि गोल, जताबाट पनि गोल, उहाँकै जित देखियो त।
मैले यसलाई सुन्नु न, जनतालाई र देशलाई भड्खालोमा हाल्ने मान्छे चतुर हुँदैन, अपराधी हुन्छ। चतुर त्यो मान्छे हो जसले मुलुकको समृद्धि, जनताको समृद्धि, सिङ्गो देशलाई एकताबद्ध गरेर लैजानका निम्ति विशिष्ट भूमिका निर्वाह गर्छ र राजनेताको हैसियत प्राप्त गर्छ। त्यो मान्छेलाई चतुर, त्यो मान्छेलाई योग्य भनिन्छ। उसले त देशलाई अन्धकारमा लैजानका निम्ति, कालो सुरुङभित्र छिराउनका निम्ति, मुलुकमा अराजकता फैलाउनका निम्ति उसले गरेको यो अपराधजन्य कुराहरू हो। त्यस कारणले यसलाई म चतुर होइन, यो अपराध क्रिया भन्नु।
हार कसको भयो, जित कसको भयो त पोखरेलज्यू, मलाई भन्नुहोस् त।
यो हार जित, हार सिङ्गो देश र जनताको हार, अपराधीहरूको जित भएको छ।
अब यो देश चुनावतिर जाने सम्भावना जस्तो मिति तय भएको छ कार्तिक
मैले चुनाव त कसरी हुन्छ तपाईँ भन्नुहोस् त, चुनाव कसरी हुन्छ? कोरोनाको यो महामारीमा जनताहरू 250 सम्म दैनिक मृत्यु भइरहेका छ।
हो।
अझै पनि स्वास्थ्य कर्मी विज्ञहरूले प्रेडिक्सन गरिरहेका छन् भदौ असोजतिर यसको क्लाइमेक्स हुन्छ र लगभग 30-35 हजार मान्छे मर्नेछन्, उनीहरूको यसको थर्ड भेरिएन्ट आउँछ भन्ने, जसले केटाकेटीहरूमाथि ठुलो प्रकोप फैलाउनेछ भन्ने अनुमान गरिरहेका छन्। जुन कुरा पहिलो कोरोना भाइरसको पहिलो महामारीको बेला दोस्रो भेरिएन्ट पनि आउँछ र दोस्रोले पनि प्रभाव जटिलताको स्थितिमा लैजान्छ भनेका जुन कुरा अहिले हामी बेहोरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हिजो एकजना मान्छे मरेको बेलामा जम्मा जम्मी एकजना मान्छे 5-7 जना मान्छे सङ्क्रमित भएको बेलामा लकडाउन गरेको देश थियो। आज दैनिक 150, 200, 300 मान्छे मर्ने स्थितिमा आज हामीले चाहिँ नि यो कष्ट बिहोर्नु परेको छ।
हो,
सिङ्गो ग्रामीण क्षेत्रमा 77 जिल्लामध्ये दुईटा जिल्लामा बाहेक अरू 75 जिल्लामा लकडाउन गर्नुपर्ने स्थिति छ। ग्रामीण क्षेत्रमा महामारी प्रकोप मात्रामा छ, त्यहाँ कुनै ट्रेसिङ छैन, त्यहाँ कुनै अक्सिजन छैन, त्यहाँ कुनै आइसोलेसनको व्यवस्था छैन, त्यहाँ कुनै सिटामोल पुगेको छैन, सिटामोलको अभाव भएको छ। तपाईँको रेमडेसिभिर जो चाहिँ नि क्रुसियल पिरियडमा लगाउने एउटा औषधि छ, जो सार्वजनिकमा बजारमा 2000मा पाउने अहिले 50,000मा कालो व्यापारी भइरहेको, कालो बजारी भइरहेको छ।
इन्जेक्सन,
त्यसबारेमा सरकार कुनै पनि संवेदनशील छैन। अहिले पनि औषधि खोप मगाउने बेलामा तपाईँलाई थाहा छ, तपाईँहरू सञ्चार माध्यमले भन्नुभएको खोप मगाउने बेलामा के अरे अहिले पनि कमिसनको खेलमा
भ्रष्टाचार कमिसनको खेलहरू भइरहेको छ पोखरेलज्यू।
कमिसनको खेल भइरहेको छ। जसले म फ्रीमा दिन्छु भनिरहेको छ त्यो लिनका निम्ति ठेगाना पत्ता लागेन भन्छ अपराधीहरूले। त्यो संस्थाको त्यो चाहिँ नि उत्पादनको ठेगाना, जबकि दूतावासले तिनी कम्पनीसँग संवाद गरिसकेको छ, कुराकानी गरिसकेको छ र यहाँ सरकारले भन्छ उनीहरूको ठेगानै पत्ता लागेन, यी उनीहरू हामी सहज ढङ्गले आपूर्ति गरिदिन्छौँ भनिरहेको छ। त्यो कुरा लिनका निम्ति सरकार तयार हुँदैन। किन तयार हुँदैन भने त्यहाँ अपराधीहरू कमिसन, नेपाली जनताको रगत खाने, नेपाली जनताको चाहिँ उसमा चाहिँ अहिले भोको बनेर बसिरहेका छन्। ती अपराधीहरू मुलुकले एउटा न एउटा समय त्यस्ता अपराधीहरूलाई दण्ड दिने स्थिति पनि आउन सक्नेछ।
पक्कै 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 पनि पोखरेलजी, यसका हिसाब किताब भनौँ न, यसको दुध र पानी जनताले छुट्याउनु हुनेछ म आशा गर्छु। अन्त्यमा जाँदा जाँदै अब यो धेरैले प्रश्न गरेका छन् अहिले, विशेष गरी यो राष्ट्रपति र प्रधानमन्त्रीको कदमका विपक्षमा पनि ठुलो जनमत देखिएको छ। बौद्धिक सर्कलहरूले हामीसँगै कार्यक्रममा डाक्टर सुरेन्द्र भण्डारी लगायतका बौद्धिक तह र तबकाले यो विषयमा आफ्नो धारणा राखिसक्नु भएको छ। आज व्यवस्था नै खराब हो कि भन्ने जस्तो पनि प्रश्न खडा हुन थाल्यो कि अब।
एकदम एकदम गलत हो। व्यवस्था खराब होइन, व्यवस्था सञ्चालनमा तपाईँलाई थाहा छ केपी ओली सङ्घीयताको पक्षधर होइनन्। हिजै उनले सार्वजनिक गरेका थिए केपी ओली गणतन्त्रको पक्षधर होइन। तपाईँलाई गोरुगाडाको चाहिँ नि बैलगाडाको हिस्ट्री थाहा छँदैछ।
हो,
केपी ओली समावेशी समानुपातिक प्रतिनिधित्व प्रणालीका पक्षधर होइनन्। केपी ओली धर्मनिरपेक्षता, यो बेलामा अक्सिजन नपाएर मरिरहेको बेलामा उनलाई पशुपतिनाथमा गएर 30 करोडको जलारी दिनुपर्ने आदेश हुन सक्छ। यो बेलामा हामीलाई अहिले धरहराको टुप्पो ठाडो पार्नुपर्ने जरुरी भएको थिएन। यति बेला कुनै बेला अरू बेला गरे भए हुन्थ्यो। अरबौं खर्च गरेर धरहराको टुप्पो ठाडो पार्ने कामहरू गरिरहेका छ। यो बेलामा झापामा कुनै टावरको आवश्यकता थिएन, अरबौं खर्च गरेर झापामा टावरको निर्माण गर्ने खर्च भइरहेको छ। त्यस कारणले यी यस्ता अपराधपूर्ण क्रियाकलाप छन् जो जनताप्रति उत्तरदायी छैनन्। त्यस कारणले गर्दाखेरि लोकतन्त्रप्रति उत्तरदायी छैनन्, नेपाली जनताको अधिकार बाँच्न पाउने हकप्रति उत्तरदायी छैनन्। उनीहरू आफ्नो निरङ्कुश सत्ताको अभ्यास गर्नका निम्ति नेपाली जनतालाई भ्रष्टाचार गरेर नेपाल र नेपालीलाई डुबाउनका निम्ति उद्यत छन् र मुलुकको राष्ट्रिय स्वतन्त्रता र स्वाधीनतालाई साम्राज्यवादी विस्तारवादीहरूको हातमा सुम्पिनका निम्ति उनीहरू तयार भइरहेका छन्। यो नेपाली जनताले कुनै न कुनै दिन हिसाब किताब त गर्छ।
हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु समयका लागि।
हस्, धन्यवाद।
Thank you so much. यतिखेर हामीसँग माओवादी केन्द्रका नेता लीलामणि पोखरेल हुनुहुन्थ्यो, उहाँसँग हामीले यो विशेष कार्यक्रममा चाहिँ संवाद गऱ्यौँ। विशेष गरी पछिल्लो समय यतिखेर देशमा कोरोना महामारीको सङ्कटका बीचबाट देखिएको राजनीतिक रडाको भनौँ या नाटक भनौँ या एक किसिमको चाहिँ तिग्रमबाजी खेलमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि एकपटकलाई गोल त हान्नुभयो, तर त्यो गोल पोस्टभित्र छिर्यो, तर त्यो गोल चाहिँ अङ्कगणितमा चाहिँ दर्ज हुन्छ कि हुँदैन त्यो भने चुनाव सफल भएपछि मात्रै प्रधानमन्त्रीलाई चाहिँ बधाई दिन सकिन्छ या धन्यवाद दिन सकिन्छ। हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। एकजना अतिथिसँग हामी कुराकानी गर्ने प्रयासमा छौँ। विशेष गरी यतिखेर संसद डिजुलेसन अर्थात् संसद भङ्ग भएको छ र संविधान त व्यावहारिक या प्राविधिक रूपमा चाहिँ त्यो सही देखिन्छ, तर राजनीतिक रूपमा चाहिँ यो बेइमानी भयो भनेर विपक्षी गठबन्धनहरू या विपक्षी नेताहरूले आरोप पनि लगाइरहनु भएको छ। संविधानविद या संविधानका व्याख्याताहरूले पनि यसको विषयमा चाहिँ टिका टिप्पणी गरिरहनु भएको छ कि राष्ट्रपतिको भूमिका प्रभावकारी हुन सकेन, अर्थात् निष्पक्ष हुन सकेन, स्वतन्त्र हुन सकेन भन्ने सवालमा आएको छ कि साँच्चीकै आजको यो निर्णय जुन हिजो मध्यरातिको पछिको यो परिस्थितिले नेपालको राजनीति कता जान्छ, देशलाई आज चुनाव आवश्यकता हो या कोरोना महामारीसँगको लडाइँ आवश्यकता हो या आजको यो व्यवस्थामा चाहिँ प्रश्न खडा भयो या यो व्यवस्थामाथि चाहिँ प्वालहरू पर्न थालेका हुन् लगायतको विषयमा कुराकानी गर्दैछौँ। यतिखेर हामीसँग क्रान्तिकारी माओवादीका नेता सिपी गजुरेल हुनुहुन्छ, वरिष्ठ नेता, उहाँलाई म welcome गर्न चाहन्छु। गजुरेलज्यू, यहाँलाई स्वागत छ यो विशेष कार्यक्रममा।
धन्यवाद।
अब संसद विघटन भएको छ, यो संवैधानिक रूपमा भयो या चाहिँ चतुराईका साथ भयो, यो बेइमानीपूर्ण छलछाम तरिकाले भयो?
यो बेइमानीपूर्ण छलछाम र षड्यन्त्रमूलक तरिकाले भएको छ यो।
आहा
अब यो सामान्य यो पहिलो नजरमा नै यो निर्णय चाहिँ गलत छ।
आहा
अब भोलि गएर त्यो सर्वोच्च अदालतले के गर्ला त्यो त उतातिरको कुरा भयो।
आहा
तर यो चाहिँ बदनियतपूर्ण षड्यन्त्रकारी तरिकाले भएको छ र यो जसले यो संविधान बनायौँ भनेर चाहिँ ऊ गरेका छन्, त्यो संविधान बनायो भन्नेहरूले नै संविधान मिचेर संविधानलाई चाहिँ कागजको खोस्टो बराबर पनि नगर्नु चाहिँ यो उदेक लाग्दो कुरा हो।
आहा। अब यो राजनीति असफल भएका हुन् या दलहरूको अकर्मण्यता हो या व्यवस्था नै खराब हो भन्ने के तपाईँ चाहिँ इङ्गित गर्नुहुन्छ ल भन्नुहोस् त गजुरेलज्यू?
जस्तो तपाईँले हो, हाम्रो चाहिँ के भने त्यहाँ व्यवस्थाभित्रका अहिले चाहिँ प्रधानमन्त्री र राष्ट्रपति दुईजना चाहिँ देखार रूपमा चाहिँ उहाँहरू देखिनु भएको छ।
आहा
उहाँहरूबाट भएको षड्यन्त्रको कारणबाट यो चिजहरू भएको छ। तर यसको अर्थ चाहिँ त्यो दुईजना मात्रै चाहिँ हो त, त्यो व्यवस्था सबै ठिकठाक भइदिएको भएदेखि ती मान्छेहरू कहाँबाट आए त, कसले ल्यायो त? यही व्यवस्थाले ल्याएको होइन र त्यो ठाउँमा उनीहरूलाई राष्ट्रपति कसले बनायो त?
आहा
अर्को बाहिरकाले बनाइदियो त होइन। प्रधानमन्त्री कसले बनाइदिएको? एउटा निर्वाचनको विधिबाटै आएको हो। त्यसो हुनाले चाहिँ यो व्यवस्था चाहिँ ठिकठाक हो कि दुईजना मान्छेले गर्दाखेरि यो सबै बिग्रेको हो भन्ने कुरा चाहिँ त्यो चाहिँ सत्य होइन।
आहा। यो खेलमा जित कसको भयो, हार कसको भयो, म यो विषयमा समीक्षा गर्न चाहन्न। तर गजुरेलज्यू, आज नेपालका राजनीतिक दलहरू चाहिँ कहाँ कहाँ चुके यो 3.5 वर्षमा?
त्यो त उनीहरू चाहिँ अब त्यो त छोटो अन्तर्वार्तामा त्यो सबै कुरा व्याख्या गर्न सम्भव छैन।
आहा
तर के भन्न चाहन्छु म भने उनीहरूले जुन यो व्यवस्थालाई उनीहरूले व्यक्तिगत हितमा बढी प्रयोग गर्न खोलेको टेन्डेन्सी त देखियो नि त।
आहा हो
जस्तो यो नेकपा भित्रबाट जुन यो विषयहरू उठेको छ, आएको छ, विशेष गरेर नेकपाको निर्माणै के को लागि भयो?
आहा
मिल्दै विचार र राजनीति कुनै पनि सिद्धान्त नमिल्नेहरूको बिचमा चाहिँ गठबन्धन भएर कसरी पार्टी एकता भयो? किनभने निर्वाचन जित्ने र लगायत 30 वर्ष 40 वर्षसम्म शासन गर्ने उद्देश्य राखेर भएको न हो। अनि पछि गएर चाहिँ त्यो के हो त भन्दाखेरि आखिरीमा व्यक्ति व्यक्तिलाई चाहिँ त्यहाँ चाहिँ पदहरू नमिल्दाखेरि त्यहीँबाट अन्तर्विरोध सुरु भएको हो होइन। राष्ट्रपति र के अरे प्रधानमन्त्री र पार्टी अध्यक्ष एउटैले लिने कि बाँडेर लिने, कति महिना कसले, कति वर्ष कसले चलाउने, कसले के गर्ने भनेर यो चाहिँ अंशबन्धन नमिलेर सुरु भएको न हो नि त। हुँदै हुँदै गएर यो यहाँसम्म पुगेको हो। त्यसकारण चाहिँ कुरा के हो त भने यो दुईजना व्यक्ति चाहिँ अगाडि सामान्यमा आए र उनीहरूले चाहिँ एउटा ठुलो प्रतिगमन गर्ने उद्देश्यका साथ यो काम गरिएको छ, त्यो कुरा सही हो र उनीहरू मुख्य रूपले दोषी त हुन्। तर यसको अर्थ व्यवस्था चाहिँ सबै कुरा ठिकठाक हुन्छ, व्यवस्था चाहिँ ठिकै हो, यी दुईजना चाहिँ ननिक्लिदिएको भए त यो त चाहिँ नि धेरै राम्रो व्यवस्था थियो भनेर जो भनिन्छ।
अब यसो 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 भनिरहँदा अब तपाईँ त जिउँदो जाग्दो एउटा कम्युनिस्ट आन्दोलनको योद्धा हुनुहुन्छ, लामो सङ्घर्ष गरेर एउटा भनौँ त्यत्रो त्यो अब जनताको बलिदानीबाट ल्याएको यो गणतन्त्र, आज लोकतन्त्र, सङ्घीयता, समानुपातिक समावेशीका सिद्धान्तहरू तपाईँहरूले अब भन्दै आउनु भएको छ। कैयौँ रिजर्भेसनहरू या व्यवस्थाप्रति तपाईँहरूका अहिले पनि रिजर्भेसन होलान्। तर गजुरेलज्यू, आज मलाई भन्नुहोस्, नेपालमा कम्युनिस्टहरूले जनतालाई यो 3-3.5 वर्षमा भनौँ न एक किसिमको चाहिँ नौटङ्की खेल जस्तोमा चाहिँ रमाउने, दर्शक बनाउने र जनतालाई चाहिँ धोकाधडी गर्ने काम चाहिँ गरे होइन?
यसमा यहाँ थोरै चाहिँ भ्रम के छ भने प्रचार पनि त्यस्तै किसिमले हुने गर्छ। यो सबै जे गर्यो जस्तो प्रचण्डजी ओलीजीको बिचमा जुन भयो, माधवजीको बिचमा त्यहाँ नेकपाभित्र जो चाहिँ लडाइँ भयो र जुन त्यसको असर चाहिँ समग्र देशलाई पर्यो, राष्ट्रलाई पर्यो, जनतालाई पर्यो, यो कोभिड नियन्त्रण गर्ने विषयलाई पर्यो, सर्वत्र पर्यो, यहाँको अर्थतन्त्रमा पर्यो, यहाँको भोकमरी समस्या हल गर्नेमा पर्यो, यो सबै कुराको जुन चाहिँ असर परेको छ त्यो शासन व्यवस्थाले चाहिँ ल्याएको कुरा हो। त्यो चाहिँ कम्युनिस्टहरूको शासन भनेर भन्ने गरिन्छ, त्यो नै गल्ती हो। हुन त नाम त त्यो कम्युनिस्ट पार्टी नै हो। हामीले सुरु भन्दै आएको के भने उनीहरू कम्युनिस्ट होइनन्, यो शासन कम्युनिस्टहरूले चलाएको शासन व्यवस्था पनि होइन। उनीहरू त दलाल र नोकरशाही पुँजीपति वर्गको शासनमा गएर समावेश भए, नाम चाहिँ कम्युनिस्ट पार्टी राखे, तर व्यवस्था सञ्चालन त कसले गरेको छ त भन्दाखेरि त्यो दलाल नोकरशाही पुँजीपति वर्गले गरिराखेको छ। र उनीहरूको चाहिँ विदेशीका के अरे साम्राज्यवादीका एजेन्टहरूले त्यहाँ त्यो सञ्चालन गरिरहेका छन्। त्यसो हुनाले चाहिँ यसलाई कम्युनिस्टहरूको शासन भनेर जो मूल्याङ्कन गर्ने कोसिस गरियो, कम्युनिस्टहरू भनेका यस्तै हुँदो रहेछन् भनेर भनियो भने त यो त विचित्रै हुन लाग्यो।
खैर अब मलाई एउटा कुरा भन्नुहोस् गजुरेलज्यू, तपाईँहरू त लामो सङ्घर्ष गर्नुभयो, अब संसद भने त संसदीय व्यवस्था भने त खसीको टाउको देखाएर कुकुरको मासु बिक्री गर्ने त्यो थलो हो भन्नुहुन्थ्यो, आज त्यो देखिँदै देखिँदै एउटा परिस्थितिमा आयो। यो संसदीय अभ्यास नै नेपालमा फेलियर हो कि गजुरेलज्यू, या भनौँ नेपालका राजनीतिक दलहरूको यो अकर्मण्यता र यो असफलता र यी नेताहरूको चाहिँ अदूरदर्शिता म भन्छु, यसका कारणले या विदेशीहरूको चलखेल र प्रभावका कारणले गर्दा नेपाली जनताले यो राजनीतिक यो स्थायित्व कहिल्यै नपाउने भयो। के भएको यो, के हो यो?
यो दुइटै हो। यहाँका जुन पार्टीका नेताहरू छन् यिनीहरूले यो संविधानप्रति पनि लोयल्टी रहेनछ नि त उनीहरूको, यो व्यवस्थाप्रति पनि यो संविधान जोगाइदिने कसले त?
आहा
राष्ट्रपतिले संविधानलाई चाहिँ अब उनीहरू नै भनिरहेका छन्, संविधानको च्याचुत पारिदिए राष्ट्रपतिले भनेका छन्, कसैले डकैती भयो भनेका छन्, उनीहरूले संविधान मान्नेहरूले पनि त्यसो भनेका छन्। त्यो कसले गर्यो त भन्दाखेरि जसले संविधानको संरक्षण गर्नुपर्ने हो उसले गर्छ भने अब यो व्यवस्था कस्तो हो त?
आहा
यो व्यवस्था कसरी ठिक छ त? संरक्षण कसले गरिदिने यसको?
आहा
यो व्यवस्था जबरजस्ती हामीले ल्याएर हुन्छ र यहाँ? त्यो त भएन नि त। व्यवहारले त देखियो नि त, 3.5 वर्षमा त छ्याङ्गै देखियो नि त यो व्यवस्थाले चाहिँ अब न राष्ट्रको हितमा काम गर्न सक्यो, न जनजीविका चाहिँ को व्यवस्था राम्रोसँग हुन सक्यो। यस्तो औषधि उपचार त छैन, हेर्नुहोस् बाहिर बाहिर मान्छेहरू लडिरहेका छन्, अक्सिजन नपाएर मान्छेको चाहिँ मृत्युवरण गर्नु परेको छ।
आहा हो हो।
यहाँभन्दा ठुलो दुर्दशा के हुनसक्छ भन्नुहोस् त?
अब गजुरेलज्यू, मलाई जाँदा जाँदै एउटा संक्षिप्त प्रश्न यहाँलाई राखेँ।
र एउटा
आज जनताको जीवन जिउ बचाउनु पर्ने समयमा राजनीतिकै चाहिँ यो राजनीति बचाउनु पर्ने, राजनीतिलाई कोरोना लागेर कोरोनाको उपचार राजनीतितिर गर्नुपर्ने, देशलाई चुनावतिर होम्याउने यो निर्णय आज सही हो या गलत हो? जीवनभन्दा ठुलो चुनाव हुन सक्छ, जनताभन्दा ठुलो चुनाव हुन सक्छ, के लाग्छ गजुरेलज्यू यहाँलाई?
यो तपाईँले भन्नुभएको कुरा एकदम सही हो।
अहिले नेपालमा एक नम्बरको एजेन्डा चाहिँ नेपाली जनताको जीवन रक्षा नै एक नम्बरको एजेन्डा हो। किनभने मानिसहरू बाँचेपछि र उनीहरूको चाहिँ स्वास्थ्य ठिक भएपछि नै अरू कुराहरू आउँछ। यहाँ त अहिले मान्छे चाहिँ अक्सिजन नपाएर चाहिँ त्यस्तो अवस्थामा पुगेको मान्छेलाई चुनावले के गर्ने भन्नुहोस् त? चुनाव अहिले हुने बेलासम्म यहाँ के भइसक्ने हो?
हो,
अनि यो चाहिँ यो कुराले के देखाउँछ भनेदेखि यहाँका यी राजनीतिक पार्टीहरू अहिले खास गरेर यो सत्तामा भएकाहरूलाई त जनताको जीवनसँग कुनै मतलबै रहेनछ भन्ने कुरा देखाउँछ नि। त्यो कुराको त पुष्टि भयो नि त।
यो जनताले कहिले बुझ्लान् हो सिपी गजुरेलज्यू? अब तपाईँहरूले त 10 वर्ष जनयुद्ध गर्नुभयो, जनतालाई सचेत पार्नुभयो, एउटा क्रान्तिकारी बनाउनु भयो, जनतालाई चाहिँ भनौँ न जागरुक बनाउनु भयो, तर जनताले फेरि यो व्यवस्था भनौँ या राजनीतिक दलहरू या यिनै दलका नेताहरूलाई रिपिटली हामी टेस्टेड गरिरहेका छौँ, जनताले कहिले बुझ्छन् हो? यो पीडा मलमहरू लगाइसकेपछि भुलिहाल्छन् कि क्या हो?
जनता भनेको नि के हुन्छ भनेदेखि त्यो जनताले स्वतस्फूर्त रूपमा सबै गर्दा नि गर्दैनन्। जनताको एउटा कमजोरी के हुन्छ भने उनीहरूले सबै कुरा बुझ्ने चाहिँ एकैचोटि बुझ्दैनन्। जस्तो हाम्रो चाहिँ जनयुद्धले त्यत्रो परिवर्तन ल्यायो, अब त्यो परिवर्तनलाई समाप्त पार्ने काम नै जनयुद्धको नेतृत्व गरेकै मान्छेहरूले गरे, अनि जनतामा ठुलो भ्रम पर्यो।
हो,
हुँदै हुँदै आएर सबै एजेन्डा छाडेर त हामीले त अब त उनीहरू अब ओली यसो पनि भन्छन् कि म 14 वर्ष बस्यो के अरे जेल बसेको नै यही लोकतन्त्रको लागि भन्छन्। त्यही हो त, झापा आन्दोलन त्यसैको लागि भएको थियो। प्रचण्डले भन्छन् कि यही चाहिँ सङ्घीय गणतन्त्रको लागि नै हामीले जनयुद्ध गरेका थियौँ भने यसको लागि त्यत्रो रगतको खोलो बग्नु आवश्यक थियो? थिएन नि। त्यसो हुनाले उनीहरूले नै मुख्य नेताहरूले एजेन्डा छोड्ने, त्योप्रति विश्वासघात गर्ने कामले चाहिँ यो कुराहरू भएको छ। हामीले त भन्दै आएका थियौँ यो प्रतिक्रान्ति भयो नेपालमा, यसको असर लामो समयसम्म नेपालको राजनीतिमा पर्छ, जनजीवनमा पर्छ, नेपाल राष्ट्रमा पर्छ, जनताले त्यो भोग्नुपर्छ भन्दै आएका थियौँ। त्यो क्रमशः अब भोग्ने कामहरू भइरहेको छ। त्यसकारण हामीले के भनेको भने यहाँ यसको नेतृत्वमा बस्नेहरूले चाहिँ यसमा विकृति यस्तो विधि धेरै ल्यायो कि मान्छेले कल्पना गर्ने भन्दा नि बढ्ता विकृति आयो।
हो,
तर उनीहरूले ल्याएको विकृतिबाट मात्रै यो पैदा भएको होइन, यो व्यवस्थाकै त्रुटि हो र यो व्यवस्थाले चाहिँ यही नै गर्छ।
होइन, जनताले बुझुन् हामी चाहन्छौँ। गजुरेलज्यू, बडो महत्त्वपूर्ण समय दिनुभयो, कोरोना महामारीको यो सङ्कटमा पनि तपाईँले आफ्नो समय बडो महत्त्वपूर्ण समय दिनुभयो। स्टे होम स्टे सेफ, तपाईँलाई पनि सुरक्षित रहनुहोस्, तपाईँको स्वास्थ्य राम्रो होस् हामी चाहन्छौँ। Thank you so much, यहाँलाई धन्यवाद दिन चाहन्छु गजुरेलज्यू।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much. यतिखेर हामीसँग माओवादी क्रान्तिकारी माओवादीका नेता, वरिष्ठ नेता सिपी गजुरेल यतिखेर हामीसँग हुनुहुन्थ्यो। विशेष गरी यो पछिल्लो समय संसद डिजोल्युसन अर्थात् यो संसद भङ्ग भएको छ, चुनावतिर देशलाई होम्याउने काम भएको छ। आउँदो कार्तिक 26 र मङ्सिर 3 गतेलाई दुई चरणमा चाहिँ चुनाव गर्ने अहिलेको सरकारले जुन सिफारिस गर्यो, राष्ट्रपतिज्यूले त्यसलाई चाहिँ लाल मोहर लगाइसकेपछि अब के साँच्चीकै देश चुनावतिर हिँडेको हो त? यस्तो विषम परिस्थितिमा जनताको जीवन र जिउ बचाउनु पर्ने यो सङ्कटको घडीमा राजनीतिक दलहरूको अदूरदर्शिता, अकर्मण्यता या भनौँ उहाँहरूले चाहिँ जनताप्रति गरेको यो घातको जनताले सही मूल्याङ्कन गर्नुहुनेछ। आज अस्पतालमा बेड छैन, प्रतिदिन नेपाली सरदर 200-250 मान्छेले चाहिँ कोरोनाबाट ज्यान गुमाउनु पर्ने यो दुःखद घडीमा छौँ। यो भनिरहँदा आफैले नराम्रो लाग्छ, तर गर्नु के, यो देशमा राजनीतिक दलहरू र राजनीतिक दलका नेताहरू र विशेष गरी नेपालको यो राजनीतिक प्रणालीमा चाहिँ यतिखेर लागेको भाइरस चाँडै सन्चो होस्, नेपाली जनताको जित होस्, यति भन्छु। Stay home stay safe. Corona महामारीको यो सङ्कटमा छौँ। तपाईँहरूलाई कार्यक्रम हेरिदिनु भयो, सबैलाई धन्यवाद दिँदै आजलाई कार्यक्रमबाट इन्टायर टिमसँगै म पनि बिदा हुन्छु। हवस्, नमस्कार।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
यस कार्यक्रमका साथमा।